नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला, साहित्य, मनोरञ्जन, गीत सङ्गीत लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। आजको कार्यक्रममा हामी गीत सङ्गीतकै कुराकानी गर्नको लागि स्टुडियोमा हामीले निम्ताएका छौँ गायिका रेखा ढुङ्गाना। उहाँ गायिकाको रूपमा आउनुभएको 2072 सालदेखि हो र उहाँले केही गीतहरू ल्याउनु भएको छ र सँगसँगै केही महिना केही वर्ष पहिले उहाँले शम्भु राईसँग मिलेर एउटा गीत ल्याउनु भएको थियो, तिम्रो माया रसिलो। यो गीत निकै राम्रो पनि बनेको थियो र पछिल्लो समयमा अर्का चर्चित सङ्गीतकार र त्यसै गरी गायक राजन राज शिवाकोटीसँग मिलेर उहाँले अर्को यो संयुक्त गीत ल्याउनु भयो, मेरो माया मायालु हजुरलाई। यो गीत पनि युट्युबमा राम्रै दर्शकहरूले मन पराएका छन् र कतिपय अवस्थामा नयाँ कलाकारहरूलाई गीत गाउनको लागि केही कठिनाई हुने गरेको छ, जुन विभिन्न ठाउँमा चिनजान उठबसदेखि लिएर बजारको लागि पनि निकै समस्या हुने गरेको छ। तर रेखा ढुङ्गानाले कस्तो प्रकारको झमेला भनौँ अथवा चुनौतीहरू यो साङ्गीतिक बजारमा देख्नु भएको छ त? आज हामी गायिका रेखा ढुङ्गानासँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब नेपाली गीत सङ्गीतमा रेखा ढुङ्गाना अब चिनिने क्रममा हुनुहुन्छ होइन?
हजुर
यहाँको दुईवटा गीत तपाईँले म्युजिक भिडियो बनाएर ल्याउनु भएको छ।
हजुर हजुर हजुर
एउटा चर्चित गायक शम्भु राई होइन, नेपाली साङ्गीतिक फाँटमा उहाँको जुन सङ्गीतको चर्चा छ होइन, उहाँसँग तपाईँले गीत गाउनुभयो सुरुवातमा होइन, तिम्रो माया रसिलो।
हजुर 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 हजुर
यो गीत कसरी चाहिँ शम्भु राईसँग तपाईँको भेट भयो?
हजुर। यो चाहिँ कस्तो भयो भनेपछि थोरै अब यसको बारेमा पनि थोरै कहानी नै भन्नुपर्ने हुन्छ।
कहानी नै छ। हजुर।
म चाहिँ यो सङ्गीत फिल्डमा आउनुभन्दा अगाडि जब गर्थेँ अनि मलाई सङ्गीतको भूत भनौँ न, बच्चैदेखि म गुनगुनाउने गर्थेँ।
हजुर।
अनि यता साथीभाइहरूले भनेको सुन्दा चाहिँ ए तिमीले पनि गाउन सक्ने रहेछौ टाइपको चाहिँ हुन्थ्यो। अनि मसँग टाइम थिएन। अनि जब 72मा म फ्री भएँ, मैले जब रिजाइन गरेँ अफिसियल्ली।
हजुर हजुर।
त्यस पछाडि मैले चाहिँ साङ्गीतिक क्षेत्रमा आउनुपर्छ जस्तो मलाई फिल भयो, मैले जब टाइम पाएँ भनौँ न।
हजुर।
अनि त्यस पछाडि त्यही सिलसिलामा उहाँसँग रेकर्ड गर्नुभन्दा अगाडि पनि, सरसँग भेट हुनुभन्दा अगाडि पनि मैले एक दुईवटा सङ रेकर्ड गरिसकेको थिएँ। अनि कता कता अब पूर्वेली प्याटर्नको उहाँ सिनियर, अनि मिठो लाग्ने उहाँको गीतहरू, अनि पहिले पहिले पनि गाएको सुन्दाखेरि रमाइलो लाग्ने, अनि किन शम्भु सरसँग नभेट्ने भनेर मलाई एक किसिमको फिल आयो। अनि शम्भु सरसँग एकचोटि भेट्नुभन्दा पनि उहाँको नम्बर पाउन नै मलाई मुस्किल पऱ्यो कि सुरुमा चाहिँ।
हजुर।
अनि सरसँग नम्बर पाउने भनेर खोज्दा खोज्दा भरे वे चाहिँ एकदमै सजिलो रहेछ, तर मलाई आइडिया नभएको।
हजुर।
अनि म भुलेँ भुलेँ, अनि सरसँग फाइनल्ली भेट भयो, कुराकानी भयो। अनि सर मलाई हजुरसँग एकदमै गीत गाउन रहर छ, के गर्ने होला भन्दा ल ठिक छ, तपाईँको पहिला म तपाईँको हेर्छु, सबै चिज हेर्छु, त्यस पछाडि तपाईँलाई कस्तो टाइपको सुट हुन्छ त्यो नै गरौँ न त भन्ने टाइपको कुरा भयो। अनि सरको अब टिपिकल फोक बेसमै हो सरको।
हजुर।
अनि अब ल अब अहिले मोडर्न टाइपकोमा अब फ्युजन गरौँ न त, अब टिपिकल लोक पनि होइन अनि मोडर्न पनि होइन, फ्युजन टाइपकै गरौँ ल सुट हुने टाइपको भनेर चाहिँ यो गीत आयो। आइसकेपछि मतलब एरेन्ज भएर आयो। गीत सुनाउनु पहिला सरले मलाई मन पर्यो, दुई तिनवटा थियो, त्यस पछाडि मैले यो नै चुज गरेँ। अनि जब यो गीत हामीले चुज गरिसकेपछि लगभग हामीलाई यो गीत रिलिज गर्न 11 मन्थ लाग्यो।
11 महिनाको अवधि
11 महिनाको अवधिमा चाहिँ म उहाँसँग एकदमै नियमित उठबसमा रहेँ, सरसँग एकदमै सहकार्य भइराख्यो। त्यो सिलसिलामा चाहिँ धेरै कुरा उहाँको बारेमा मैले थाहा पाउने मौका पाएँ।
भनेको तपाईँले चाहिँ शम्भु राईसँग नै गाउने चेष्टा चाहिँ किन गर्नुभयो? अब नेपालमा त धेरै गायकहरू हुनुहुन्छ होइन, अब शम्भु राई भन्ने हो भने पछिल्लो समयमा उहाँले कता कता गीत नै नगाउनु भएको कुराहरू पनि सुनिन्छ होइन, उहाँले नयाँ गीतहरू ल्याउनु भएको छैन।
हजुर हजुर हुनुहुन्छ। त्यो हजुर हजुर थिएन,
तर तपाईँले चाहिँ शम्भु राईलाई नै छनौट गर्नुको पछाडि केही कारणहरू छ?
त्यसमा त्यस्तो टिपिकल कारणै चाहिँ छैन। तर अब कस्तो भन्दा पनि मार्केटमा आउने कमर्सियल टाइपको गीत भन्दाखेरि पनि पुराना स्रष्टा सर्जकहरूलाई बिउत्याउने, प्लस अब हामीले पनि त हामी नयाँ पुस्ता उहाँहरूलाई हामीले पनि लिएर जानुपर्छ भन्ने टाइपको फिल आयो। त्यस्तो समुराई अब मार्केटबाट नआइरहेको बेलामा समुराई सर अब मार्केटमा आउने, म चर्चित हुन्छु, कहाँ भयङ्कर हुन्छु भन्ने त मेरो चाह त होइन। मलाई चाहिँ के लागेको भनेदेखि पहिले पहिलेको पुरानो पुरानो सङहरू सुन्दाखेरि अब हाम्रो यो पो हाम्रो पुरानो संस्कार संस्कृति पो बिलाउने पो हो कि, अब हामी नयाँ पिँढीले पो यसलाई चाहिँ लिड पो गर्नुपर्ने हो कि भन्ने टाइपको फिल आउँथ्यो।
हजुर।
अनि कता कता अब म चर्चित हुन्छु, के हुन्छु, कसो हुन्छु भन्ने मेरो के पनि होइन, जस उहाँको गीतहरू मन पर्थ्यो, त्यो मन परेको हिसाबले नै गरे हो मैले, त्यस्तो केही कारण छैन।
अरू कुनै कारण छैन होइन? भनेको एउटा जुन साङ्गीतिक फाँटमा एउटा चिनिने कलाकार र जुन कलाकारको गीत चाहिँ आम नेपाली दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ र उहाँलाई नै तपाईँले छनौट गर्नुभयो होइन नेपाली।
हजुर हजुर हजुर। त्यो चाहिँ मैले उहाँसँग गीत गाउने चाहिँ सौभाग्य पाउँदा ठुलो कुरा हो जस्तो लागेर नै छनौट गरे हो खास चाहिँ।
अब जस्तो शम्भु राई भनेको त निकै नै चर्चित कलाकार होइन, गायक पनि सङ्गीतकार पनि, उहाँ गीत आफै पनि लेख्नुहुन्छ र तपाईँ रेखा ढुङ्गाना पहिलोपटक शम्भु राईको समीपमा जाँदाखेरि उहाँले पत्याउने आधार चाहिँ तपाईँले कसरी प्रस्तुत गर्नुभयो?
हजुर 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 हजुर
अब किन उहाँले त अब आफूसँग चाहिँ संयुक्त युगल गीत गाउनको लागि केही न केही कुरा त तपाईँसँग खोज्नुभयो होला होइन?
हजुर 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 हजुर, पक्कै पक्कै पनि।
के प्रभाव तपाईँले देखाउनु भयो?
सरले चाहिँ सरले भन्नु नै भएको थियो पहिला सुरुमा। अब सुरुमा त सरले को मान्छे के मान्छे कति आउँछ जान्छ, अब कसरी सहकार्य भन्दाखेरि उहाँलाई पनि अप्ठ्यारो फिल भयो भन्ने सरले कुरा पनि गरिसक्नु भएको छ।
हजुर।
अनि मैले चाहिँ अब त्यसो भएदेखि यहाँको पहिलेको गीतहरू हेरौँ न त के छ भनेर, अनि त्यति बेला हामी चाहिँ भर्खर युरोपबाट फर्किएका पनि थियौँ। अनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ तपाईँ के हो कसो हो भनेपछि मैले सरले उहाँले टोटल्ली मेरो सबै बायोडाटा लगभग भनौँ न हेर्नु पनि भएछ। ल
तपाईँलाई तपाईँको के के छ सबै केलाउनु भयो।
हो केलाउनु भयो। अनि त्यस पछाडि तपाईँको सङहरू के छ कसो छ भनेर हेर्दाखेरि मैले पहिले गाएको सङ पनि प्लस मैले त्यहाँ गएर सरलाई सुनाएँ पनि, अनि उसले गाउने रहेछ, गाउन सक्ने रहेछ टाइपको उहाँलाई फिल भयो रे, मेरो शब्द होइन है यो चाहिँ सरको, त्यस उहाँले चाहिँ मसँग काम गर्न सक्नुहुने रहेछ जस्तो टाइपको फिल भएर चाहिँ सरले सहकार्य गर्न चाहिँ सहमत हुनुभएको हो।
हजुर हजुर।
हजुर
भनेको तपाईँले गाउने क्षमता उहाँले हेर्नुभयो होइन, त्यो मन परिसके पछाडि चाहिँ गाउँदा ठिकै हुँदैछ भन्ने हिसाबमा उहाँले तपाईँसँग युगल गीत गाउनुभयो।
हजुर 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 हजुर
अब यो गीत गाइरहँदाखेरि तपाईँले यसभन्दा अगाडि पनि गीत गाउनुभएको छ होइन, पहिलेको गीत र अहिलेको गीतमा चाहिँ यसलाई तुलना गर्दाखेरि कस्तो कस्तो प्रतिक्रिया तपाईँले पाउनुभयो त?
हजुर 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 हजुर। अब पहिलो चाहिँ मेरो सुरु सुरुकै फेज भएको हुनाले मैले पनि अब कहाँ मिस्टेक गरेँ, हुन त सबैजना मान्छे लर्निङ फेजमै हुन्छ, कोही पनि पर्फेक्ट हुँदैन, लड्दै उठ्दै जाने हो।
हजुर हो, लड्दै उठ्दै जाने हो।
त्यति बेलादेखि अहिलेसम्म आइपुग्दा शम्भु सरसँग गाउन आइपुग्दाखेरि चाहिँ होइन धेरै नै गर्नुपर्ने, अझ पनि धेरै गर्नुपर्ने छ, छँदै नै छ, तर धेरै गर्नुपर्ने रहेछ, यस्तो रहेछ भन्ने कुरा चाहिँ मैले धेरै जान्ने बुझ्ने मौका पाएँ शम्भु सरसँग आइसकेपछि। एक किसिमको उहाँलाई चाहिँ मैले सरलाई यहाँबाटै सम्झिन चाहेँ, सरलाई म गड फादर भन्न नै चाहन्छु, मैले भनि पनि सकेको छु शम्भु सरलाई।
हजुर।
हजुर
अब यतिखेर यहाँसँग हामी कुराकानी गरिरहँदाखेरि यहाँको स्वर पनि सुन्नको लागि दर्शकहरूले कुरिरहनु भएको होला होइन, यहाँले गीतहरू त गाइरहनु भएको छ र यतिखेर एउटा गीत गुनगुनाउनको लागि म यहाँलाई आग्रह गर्छु र त्यसपछि फेरि पनि कुराकानीको क्रमलाई जोड्छु।
हजुर। हस्, यो आफ्नै गीतको एउटा टुक्रा तिम्रो माया रसिलो है कि घाँसको माया गरौँ?
आफ्नै गीत। हजुर हुन्छ, होइन जुन भए नि हुन्छ हजुरलाई। अब यहाँलाई अब कुन मनपर्छ, कुन सजिलो लाग्छ यतिखेर?
हजुर हस् हस् हस्, म सानो टुक्रा गाउने कोसिस गर्छु, घाँटी त त्यति ठिकठाक छैन, हामी ट्राभलबाट भर्खर हिजो मात्रै आएको।
हजुर हजुर, कालिम्चोक गाउनुभएको थियो भन्नुभएको थियो हिजो।
हजुर हजुर,
हजुर
एकछिन है त, घाँसको माया एक टुक्रा गाउँछु है, यो जुन चाहिँ लेटेस्ट हो त्यही भएर।
हुन्छ हुन्छ, हस् हस् हस्।
यसको शब्द चाहिँ हाम्रो राजेन्द्र थापा सरले लेख्नु भएको छ, सङ्गीत राजन राज शिवाकोटी सरको छ, अनि भोकल चाहिँ हामी दुवैजनाको छ।
हजुर, राजन राजले पनि दिनुभएको छ।
हजुर हजुर। घाँसको माया गाईलाई, ए हे घाँसको माया गाईलाई, मेरो माया मायालु हजुरलाई, मेरो माया मायालु हजुरलाई, मेरो माया मायालु हजुरलाई। Thank you.
निकै नै सुरिलो स्वर यहाँको, यो गीत पनि निकै राम्रो बनेको छ।
हजुर हजुर हजुर
राजन राज शिवाकोटी अहिलेको पछिल्लो समयमा निकै चर्चित सङ्गीतकार पनि, उहाँले जति गीत गाउनुहुन्छ त्यो चर्चामै रहने गर्दछ।
हजुर हजुर एकदमै।
अब राजन राजसँग पनि यहाँले गाउनुभयो, शम्भु राईसँग पनि गाउनुभयो।
हजुर
यहाँले अगाडि भन्नुभएको थियो म पहिला सानैदेखि गाउँथेँ र धेरै पछाडि मात्रै तपाईँ गीत आएको छ होइन, 72 सालमा मात्रै यहाँले गाउन थाल्नुभयो, यहाँले जानकारी दिनुभयो अनुसार होइन।
हजुर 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 हजुर
अब योभन्दा अगाडि गाउनलाई केले छेक्यो?
हजुर
हुन त तपाईँले जागिरको सिलसिलामा त्यहाँ व्यस्त हुनु पर्दाखेरि भनेर भन्नुभएको छ, तर खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छन् होइन, नेपाली उक्ति त्यो छ।
हजुर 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 हो, त्यो एकदमै हजुर।
तर पनि खास के कारणले चाहिँ तपाईँले 72 सालमा आएर मात्रै आफूलाई चाहिँ गायिकाको रूपमा अगाडि बढाउनु भयो?
यसको खासै कारण भन्दाखेरि पनि अब हाम्रो सोसाइटीमा छ नि, छोराछोरीलाई पढाउनुपर्छ, ठुलो मान्छे बनाउनुपर्छ, डक्टर इन्जिनियर जे हुन्छ त्यही। अब त्यही हिसाबले म पनि पढ्दै गएँ, अगाडि बढ्दै गएँ, पढेर करियर नै बनाउनुपर्छ भन्ने थियो। अब त्यो सिलसिलामा नै अगाडि बढिरहेको थिएँ। अनि म जबमा थिएँ।
हजुर, के गर्नुहुन्थ्यो तपाईँले?
अब म चाहिँ स्कुलमा, आर्मी स्कुलमा, धरानको सैनिक आवासीय महाविद्यालयमा चाहिँ स्कुल मेट्रोनको रूपमा कार्यरत थिएँ।
हजुर।
गएको 5 वर्ष, लगभग 5 वर्ष मैले त्यहाँ जब गरेँ। अनि त्यस पछाडि त्यो जब गरिसकेपछि मेरो फ्यामिली चाहिँ यता, म उता धरानमा हुन्थेँ।
हजुर।
अनि वर्षको दुईपल्ट मात्रै मैले यहाँ आउन पाउँथेँ।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि बच्चाहरू सानै भएपछि अब मैले म्यानेज गर्न अलिकति गाह्रो भयो। अनि त्यो भएर मैले अब भनौँ न पारिवारिक कारणले गर्दाखेरि मैले जब चाहिँ छोड्नु पर्यो। त्यो भएको हिसाबले जब हुँदा चाहिँ मैले अब यो म्युजिकलाई टाइम दिने त अब कुरै थिएन, टाइमै थिएन।
कुरै भएन।
अनि जब म फ्री भएँ, फ्री भएपछि चाहिँ अनि यता आएको, खास रोकिएको छेकिएको त्यही नै हो।
कारण चाहिँ धेरै ठुलो कारण छैन, आफ्नो घराइसी कारणले गर्दाखेरि होइन, गर्दाखेरि चाहिँ जुन समयमा गाउने चेष्टा हुँदाहुँदै पनि अहिले पछिल्लो समयमा आएर चाहिँ यो कलालाई चाहिँ तपाईँले निखार्दै हुनुहुन्छ।
त्यही हजुर, त्यही नै हो, करियर घराइसी कारण। हजुर हजुर हजुर
कस्तो पाइरहनु भएको छ एउटा नेपाली साङ्गीतिक फाँट? अहिले जति पनि नयाँ नयाँ कलाकारहरू पनि आइरहनु भएको छ, पहिलेको तुलनामा गीत गाउन सजिलो पनि भएको छ र बजारको लागि पनि सजिलो पनि भएको छ।
हजुर एकदम। हजुर
र पहिला पहिला त अब क्यासेट बेच्ने होइन, सिडी बेच्ने त्यो चलन थियो भने अब अहिले त सबै हराएर गएको छ, अब मात्र गाउने मात्रै भएको छ होइन।
हजुर थियो थियो हजुर हजुर
यो खर्च चाहिँ हुने तर आम्दानी नहुने परिपाटी पनि छ।
हजुर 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 हजुर
यस्तो अवस्थामा तपाईँ चाहिँ आइरहनु भएको छ, चुनौती त होला, कसरी चाहिँ खर्चको व्यवस्थापन गरिरहनु भएको छ?
हजुर एकदमै धेरै। यो त मेरो मात्रै होइन, लगभग न्यु कमर्सहरू नयाँ आउनेहरूको सबैकै नै समस्या त्यही हो। अब पहिले पो गीत गाउने, अब फेमस भयो भने गीतको सिडी बेच्ने होइन, चक्का बेच्ने, त्यसबाट इन्कम गर्ने।
हजुर।
अब अहिले त्यो सिस्टम छैन। अनि त्यो भइसकेपछि त नयाँ आउने मान्छेलाई त झन् त्यो यो गीतलाई सिङ्गो एकमुष्ट रूप दिनलाई एकदम धेरै गाह्रो छ। अब आफैले स्ट्रगल गर्ने, मेहनत गर्ने होइन, म अब यही फिल्डमा लाग्छु भनेर कन्टिन्युटी दिने, प्लस सर्भाइभ गर्ने के गर्यो भने मात्रै, नभए ल म्युजिकै फिल्डबाट मैले के गर्छु भन्न चाहिँ नयाँ आउनेलाई चाहिँ गाह्रो नै छ अझ पनि। र अब जब एउटा गीत मार्केटमा आउँछ नि, त्यो आउने बेलासम्मको टाइम जो पर्दा पछाडिको समय जुन हुन्छ नि, त्यो धेरै नै गाह्रो समय हो कि।
हजुर। हजुर।
अब गाउनलाई 100वटा गीत गाइसकेपछि बल्ल एउटा गीत हिट हुन्छ। अनि त्यो 100वटा गीत गाउनलाई त्यसको खर्च आफैले जुटाउनु पर्ने हुन्छ कि चाहिँ अब स्पोन्सर कसैले गरिदिनु भयो भने त ठिक छ, ल गाउन त भोकल दिने हो, दिइहालिन्छ, समस्या छैन, सिक्ने कुरा कन्टिन्यू भइ नै हाल्छ। तर त्यो गीतलाई चाहिँ मूर्त रूप दिएर मार्केटमा ल्याउन चाहिँ एकदमै ठुलो च्यालेन्ज हो। र म मात्रै होइन, नयाँ आउने जो जति पनि हुनुहुन्छ त्यो सबैले भोग्ने नै समस्या हो।
अब यो साङ्गीतिक फाँटमा स्थापित हुनको लागि एउटा त स्वर कर्णप्रिय हुनै पर्यो होइन, गीत पनि राम्रो बन्नै पर्यो, त्यो दर्शक श्रोताले खोजेर सुन्न लायक हुनै पर्यो होइन।
हजुर हजुर हुनै पर्यो, हजुर बन्नै पर्यो, हुनै पर्यो। हजुर
यो अवस्थामा तपाईँ चाहिँ अहिले अगाडि बढिरहँदाखेरि कस्तो कस्तो कुराको चाहिँ तपाईँले सामना गर्नु परिरहेको छ, के के देख्नुभयो, चुनौतीहरू के के देखिरहनु भएको छ?
हजुर हजुर
एउटा चाहिँ आफैले खर्च गरिरहनु भएको छ होइन, त्यो लगानी आउने नआउने आफ्नो ठाउँमा छ।
हजुर हजुर आफ्नो ठाउँ छ।
कतिपय अवस्थामा एउटा सोखलाई चाहिँ पुरा गर्नको लागि पनि सङ्गीतमा लाग्नेहरूको बाढी पनि आइरहेको छ होइन।
हजुर आइरहेको छ एकदमै। हजुर।
तपाईँले चाहिँ के देखिरहनु भएको छ? तपाईँ व्यावसायिक बन्न खोजिरहनु भएको छ कि होइन यो सोख पुरा गरौँ भनेर तपाईँ लागिरहनु भएको?
यस्तो हुँदो रहेछ सर यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ सोखलाई नै, आफ्नो सोखलाई नै व्यवसायमा बदल्नु पनि पर्ने अवस्था आउँदो रहेछ। अब जस्तो सुरुवातमा मलाई त एउटा गीत रेकर्ड गरेर ओहो मेरो गीत रेडियोमा सुन्यो भने त वा म त क्या हुन्छु जस्तो फिल हुन्थ्यो नि त।
हजुर।
एउटा गीत बज्यो भने अनि एउटा गीत बज्यो, अब त्यसलाई त बल्ल म्यानेज गरेर त्यसलाई मार्केटमा लिएर आएँ, अनि फेरि ओहो यो सकेपछि त अर्को गर्न पाए हुन्थ्यो भने अब त्यसरी त्यसरी गीतको नम्बर त बढ्दै जान्छ, तर अब मार्केटमा त आइसकेको हुँदैन त्यो गीत त, मतलब सबैले नोटिस त गर्नुभएको हुन्न नि त।
हजुर।
अनि त्यो भएकोले अब कहिलेसम्म जाने त यसरी, अनि कहिलेसम्म यसरी म्यानेज गर्ने धान्ने भन्दाखेरि चाहिँ त्यो चाहिँ फेरि एकदमै गाह्रो कुरा हो। अनि त्यसरी अब कन्टिन्युटी दिँदै पनि जाने, अब आफ्नो अरू साइडको अब भनौँ न साइड जबहरू के छ त्यो पनि गर्दै नै जाने। अब सङ्गीत साहित्य कला मन नपर्ने मान्छे त को पो होला र होइन, आफ्नो त्यो रग रगमा बसिसकेको छ, त्यो हट्दैन।
हजुर हजुर।
अब आफ्नो स्वरले साथ दिएसम्म त गर्ने नै हो, मेहनत गर्ने नै हो। अब हेरौँ सबैजनाको मनमा चाहिँ म कतिको बस्न सफल हुन्छु त्यो त अब अडियन्सहरूले नै भन्ने कुरा हो।
भनेको अहिले चाहिँ तपाईँले जति गीत ल्याइरहनु भएको छ, दुईटा गीतको त यहाँले छायाङ्कन गर्नुभयो, दृश्यसहित आइसकेको छ होइन?
हजुर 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 हजुर
यो गीत आइरहँदाखेरि तपाईँको स्वर चाहिँ गुन्जिरहँदाखेरि अहिले चाहिँ तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि अथवा अरूले सुनेर जुन प्रतिक्रिया दिइरहँदाखेरि रेखा ढुङ्गाना चाहिँ अब कहाँनिर चाहिँ खोज्दाखेरि भेटिन्छ भन्ने पनि होला होइन?
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
अब मैले त के भन्ने होइन, म
भनेको आउँछ नि त होइन, प्रतिक्रियाहरू सुनिसके पछाडि होइन, स्वर सुनिसके पछाडि त आउँछ नि त।
हजुर राम्रो हजुर त्यही हो, राम्रो छ, अझै गर्दै जानुहोस्, राम्रो छ, अझै डिफ्रेन्ट प्याटर्नको कसैले चाहिँ भन्नुहुन्छ तिज सङहरू अझै हामीलाई सुन्न पाए हुन्थ्यो भनिरहनु भएको छ अडियन्सहरूले होइन। अनि तिज सङ अब कसैले चाहिँ होइन सिङ्गल गर्नुपर्छ किनकि अलिकति यो चाहिँ के भन्छ फोक बेसको भइरहेछ, अलिक मोडर्न टाइपको गर्नुहोस् भन्ने खालको सुझावहरू चाहिँ आइरहेको हुन्छ। कसैले कसैले तिज सङ, कसैले चाहिँ सिङ्गल गर्नुपर्छ अलिकति, अब चाहिँ किन ओभर स्याडोमा हुने होइन, सिनियर आर्टिस्टहरूसँग जाँदाखेरि ओभर स्याडो मात्रै हुन्छ, अब अझ चाहिँ आफ्नो सिङ्गल टाइपको गीतहरू पनि लिएर आउनुहोस् भन्ने खालको प्रतिक्रिया चाहिँ आइरहेछ।
भनेको तपाईँले जुन बेलामा शम्भु राई र पछिल्लो समयमा राजन राजसँग चाहिँ यहाँले संयुक्त युगल गीत गाउनुभयो, त्यो भनेको तपाईँको स्वरभन्दा पनि तपाईँ आफै चिनिन लागि चाहिँ त्यो लय तपाईँले चाहिँ त्यो तरिका चाहिँ तपाईँले समाउनु भएको हो कि अथवा त्यो संयोग नै त्यस्तो पर्या हो?
हजुर हजुर हजुर। त्यो तरिका भन्दा पनि अब जो मान्छे पनि चाहना त हिट हुन नै चाहन्छ।
मैले यसो भनिरहँदाखेरि तपाईँ रेखा ढुङ्गाना रेखा ढुङ्गाना नै हो, तपाईँको स्वरलाई कसैले चाहिँ त्यसलाई परिवर्तन गर्न सक्दैन होइन?
हजुर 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 एकदम हजुर।
तैपनि तपाईँलाई चिनिन मन लागेर त्यसो गर्नुभएको हो कि अथवा त्यो बेलाको संयोग नै त्यस्तो पर्या हो?
संयोगै त्यस्तो पनि हो र उहाँहरूसँग चाहिँ सिनियर आर्टिस्टहरूसँग काम गर्न पाउँदा चाहिँ मेरो एक किसिमको सौभाग्य नै हुन्छ जस्तो मैले फिल गरेर गर्न लागेको थिएँ। चिनिनलाई यस्तो हिट हुनलाई अब रातारात बजारमा के के नै हुने त्यस्तो टाइपको चाहिँ होइन, संयोग पनि हो र अब समयको माग जस्तै भनौँ न, अब अहिलेको चर्चित चर्चित गीत हिट गीत दिने स्रष्टाहरूसँग काम गर्न पाउनु पनि ठुलो सौभाग्य जस्तो पनि लाग्यो मलाई।
हजुर।
हिट भन्दाखेरि पनि उहाँहरूसँग सहकार्य गर्नु नै ठुलो कुरा जस्तो चाहिँ लागेको हो मलाई।
भनेको अहिलेसम्म तपाईँले कति खर्च गरिसक्नु भएको छ जुन गीतलाई ल्याउनको लागि, गीत गाउनको लागि होइन?
हजुर हजुर हजुर
किन सुरुवातको क्षण भनेको त एकदम सङ्घर्षको क्षण हो, चुनौतीको क्षण पनि हो।
हजुर हजुर
यो चाहिँ साङ्गीतिक फाँटमा स्थापित हुनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ।
हजुर
तपाईँले नै गरिरहनु भएको छ।
एकदम हजुर
एउटा आफ्नो भित्रको कलालाई चाहिँ प्रस्फुटन गर्नको लागि यहाँले गीत ल्याइरहनु भएको छ, खर्च गरेरै भए पनि।
हजुर हजुर हजुर
कतिपय अवस्थामा अब बिस्तारै होइन अरूले ल गाइदिनु पऱ्यो भन्ने कुराहरू पनि आउला होइन?
हजुर हजुर।
अहिले चाहिँ तपाईँले कति खर्च गरिसक्नुभयो?
खर्च चाहिँ अब यसमा चाहिँ मैले के प्रष्ट भन्नुपर्ने हुन्छ भने अहिले म जबलेस छु, अब फ्यामिलीकै सपोर्टमा छु। अब फ्यामिलीले नै सबै जे गर्नुभएको छ फ्यामिलीकै सपोर्टमा भइरहेछ।
हजुर।
अब त्यो हिसाब किताब चाहिँ माग्नु नै पर्ने हुन्छ, किनभने अब भिजुअलाइज गर्दा हजुरहरूलाई पनि थाहा छ नै छ, एउटा नर्मल भिडियो बन्नलाई अब 2 लाखदेखि 5-6 लाखसम्म लागि नै हाल्छ, नर्मल सिम्पल टु सिम्पल।
हजुर।
अब त्यस्तो कता हो कता हो पनि गरेको छैन र छि भन्ने पनि छैन। अब दुईवटा भिडियो गरिसकेका छौँ, अब त्यसमा अब हरेक कुरा हुन्छ नि, त्योदेखि लिएर अब म्युजिकल क्लासदेखिको गर्दाखेरि अब त्यो चाहिँ हिसाब किताब घरमै सोध्नुपर्ने हुन्छ, फ्यामिली सपोर्टले गर्दा नै भइरहेछ।
भनेको अहिलेको समयमा चाहिँ यो लगानी नै सम्झिनु पर्ने भयो।
हजुर एकदमै एकदमै।
त्यो प्रतिफल चाहिँ आइरहेछ कि आउने क्रममा हो कि?
प्रतिफल त अब प्रतिफल त आउने क्रममा नै होला भन्छु म। म्युजिकल फिल्डमा छिर्नु नै ठुलो कुरा हो र काहीँ पनि नरोपी फल्दैन नि त, त्यो नै सम्झिरहेको छु मैले।
हजुर।
फिडब्याक अब अहिलेसम्म त मैले त्यो प्रतिफल त पाएको छैन। अब भन्नुपर्दाखेरि अब मैले यति इन्भेस्ट गरेँ यसको यतिको यति भनेर त्यो बिजनेस गरेको टाइपको चाहिँ भएको छैन। अब म म्युजिक फिल्डमा छिरेपछि यति मान्छेहरूसँग, यति चाहिँ हाम्रा श्रद्धेय स्रष्टाहरूसँग भेटघाट भयो, उहाँसँग उठबस भयो, चिनजान भयो, अनि मार्केटमा अगाडि आउन पाइयो।
हजुर।
अब त्यसैलाई मैले आफ्नो चाहिँ प्रतिफल ठानेको छु, इन्कम ठानेको छु।
हजुर।
अब जति क्यास मैले खर्च गरेँ त्यसको ठ्याक्क फिडब्याक चाहिँ मैले पाएको छैन।
भनेको अहिलेको क्रममा चाहिँ तपाईँ कर्म नै गरिरहनु भएको छ होइन?
कर्म नै एकदमै एकदमै।
कर्म गर्दै जाउँ, त्यसको फल भनेको मिठो तितो जस्तो कर्म गर्यो त्यही नै आउँछ।
हजुर
र अहिलेको क्षणमा हेर्ने हो भने कर्म राम्रै गर्नुभएको जस्तो देखिन्छ, किनभने यो गीतहरू सुनिरहँदाखेरि अथवा अरूले प्रतिक्रिया दिइरहँदाखेरि चाहिँ यो गुलियो नै होला जस्तो छ, टर्रो चाहिँ नहोला जस्तो छ होइन?
हजुर एकदम। हजुर हजुर हजुर। आशा गरौँ।
भनेको अहिलेको समयमा तपाईँले केही गीतहरू ल्याइसक्नु भएको छ, यो उत्साहित हुने क्रममा हुनुहुन्छ कि हतोत्साहित भइरहनु भएको छ कि ला बेकारमा चाहिँ यसमा लागियो, बरु जागिरै ठिक थियो कि भन्ने पनि लाग्यो होला होइन, त्यस्तो भएको छ?
हजुर हजुर। हजुर। त्यस्तो यस्तो हुँदो रहेछ सर, समय अब कति बेला कति बेला परिवर्तनशील के समय, अब हाम्रो मान्छेको मन जस्तै समय पनि परिवर्तन भइराख्ने। अब त्यति बेला मैले अब जब छोड्ने डिसिजन गरेँ त्यो बेलाको लागि त्यो पनि ठिकै थियो होला। अब यति बेला आएर जबलेस भएर अनि फेरि म्युजिकमा अब उतारिँदा अब यसबाट पनि तुरुन्त फिडब्याक नपाउँदा त बरु योभन्दा त त्यो कन्टिन्यू त आइ त रहेको थियो भन्ने टाइपको पनि हुन्छ, नहुने पक्कै पनि होइन, हुन्छ।
हजुर।
तर अनि फेरि कता कता अब बाहिर आफ्नो गीतहरू गुन्जिँदा यताउति मार्केटमा अलिकति छाउँदाखेरि भनौँ न, अब सबै मान्छेको नजरमा पर्नु पनि ठुलो कुरा हो नि।
हजुर।
त्यो गर्दा चाहिँ अब ठिकै रहेछ जस्तो पनि लाग्छ, ठिकै छ, त्यति धेरै दुखी पनि छैन अनि वाउ टाइपको पनि भइसकेको छैन, किनभने म म्युजिकमा अब त्यति धेरै अगाडि बढिसकेको छैन र बढ्ने क्रम सिक्ने क्रम जारी नै छ, सिकिराख्नुपर्छ।
हजुर।
त्यही भएर ठिकै छु, सन्तुष्ट खुसी नै छु।
भनेको अहिलेको यो प्रारम्भिक क्षणमा हतोत्साहित भन्दा पनि उत्साहित हुने क्रममै हुनुहुन्छ, एउटा आशा चाहिँ तपाईँमा पलाएको छ।
हजुर। उत्साहित नै छु, उत्साहित हुने नै क्रममा छु। हजुर एकदमै।
अब अघि भन्नुभयो नि तपाईँले जुन फल पाउनुको लागि रोप्नुपर्छ भन्नुभयो होइन, रोपेपछि फल आउँछ, तर फल रोपिसकेपछि त्यसलाई चाहिँ व्यवस्थापन पनि गर्नु पर्यो, गोडमेल पनि गर्नु पर्यो होइन।
हजुर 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 हजुर। पर्यो एकदमै।
अब यो गोडमेल गर्नको लागि चाहिँ कतिको कठिन छ त अहिले?
हजुर। एकदमै कठिन छ सर। अब जस्तो मैले दुईवटा गीत मार्केटमा ल्याइसकेँ, अब मलाई च्यालेन्ज छ अर्को गीत पनि लगभग ल्याउनु पर्छ। अब मैले कमसेकम नसके पनि वर्षमा एकपल्ट त ल्याउनु पर्छ भन्ने मेरो मान्यता भनौँ न।
हजुर।
म्युजिक फिल्डमा आइसकेपछि कमसेकम नसके पनि 2 वर्षमा 1 वर्षमा कन्टिन्युटी त दिनुपर्छ कि चाहिँ अब यो फिल्डलाई छोड्नु नै पर्यो होइन भनेदेखि त ल्याउनुपर्छ। तर त्यसको लागि त अब डाइरेक्ट आफूले इन्भेस्ट गर्ने कि अब स्पोन्सर खोज्ने कि अथवा चाहिँ के गर्ने भन्ने टाइपको चाहिँ त्यो च्यालेन्ज चाहिँ एकदमै हुन्छ, हुँदो रहेछ।
हजुर।
अनि अब कन्टिन्यू अब अर्को ब्याक टु ब्याक सङ लिएर आउनलाई अब के गर्ने भन्ने प्लानमै छु, अर्को पनि प्लानमा नै छ। हाम्रो सुरेश अधिकारी सरलाई म यहीँबाट सम्झिन चाहन्छु।
उहाँ पनि चर्चित सङ्गीतकारै हुनुहुन्छ होइन?
उहाँसँग पनि सहकार्य 3 वर्ष अगाडिकै हो, सरसँग पनि काम गर्नु नै छ। अब अपकमिङ सङ चाहिँ सायद अब टाइम त नभनौँ कहिले हुन्छ, सरसँग हुन्छ, सहकार्य हुनसक्छ।
भनेको उहाँसँग चाहिँ कुराकानी भइरहेको छ अर्को गीत ल्याउनको लागि सङ्गीतकार सुरेश अधिकारीसँग तपाईँले चाहिँ सम्पर्क गरिरहनु भएको छ।
हजुर हजुर। सहकार्य। हजुर हजुर
अब अहिले चाहिँ सङ्गीतमा नयाँ नयाँ कलाकारहरू होइन आइरहनु भएको छ, कतिपय कलाकारहरू आउने र हराउने क्रम बढ्दै गइरहेको छ होइन।
हजुर हजुर। एकदम एकदमै। हजुर
अब तपाईँ यो साङ्गीतिक भिडमा जुन चाहिँ आफ्नो पाइला चाहिँ टेक्दै हुनुहुन्छ होइन, यहाँले पनि सङ्घर्षको क्षणमै हुनुहुन्छ, कस्तो देखिरहनु भएको छ अहिले पहिलाको सङ्गीत र अहिलेको सङ्गीतलाई तपाईँले हेरिरहँदाखेरि?
हजुर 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 हजुर।
पुरानो गीत पनि यहाँले सुन्नुभएको छ, यहाँले पुरानो कलाकारसँगै चाहिँ जुगल गीत पनि गाइसक्नुभयो होइन।
एकदमै। हजुर हजुर हजुर
अन्त यहाँले धरानमा काम गर्दाखेरि शम्भुराई पनि पूर्वतिरकै मान्छे होइन, उहाँसँग चाहिँ जुन सम्बन्ध पछि यहाँले जुन प्रकारको गीत ल्याउनु भयो, के देख्नुहुन्छ यो पहिलाको गीत र अहिलेको गीतमा कतिपय हराउने, कतिपय बिलाउने, कति त एकदमै राम्रा राम्रा कलाकार पनि आइरहनु भएको छ होइन, कस्तो देखिरहनु भएको छ साङ्गीतिक क्षेत्र?
हजुर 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 हजुर। साङ्गीतिक क्षेत्र अब भन्दाखेरि पनि सङ्गीतको बारेमा हामीले चाहिँ धेरै नै चेन्जेस आएको छ क्या अहिले पहिलेभन्दा।
हजुर।
अब पहिले चाहिँ अब लाइभ एकदमै प्र्याक्टिस गरेर लाइभ रेकर्डिङ हुन्थ्यो भन्ने सुनिन्छ हाम्रो सिनियर अग्रजहरूबाट।
हजुर हजुर।
अनि अब अहिले चाहिँ वान टेकमा ओके गर्ने खालको पनि हुनुहुन्छ, अनि कन्टिन्यू अब टुक्रा टुक्रा जोडेर, अनि अब अहिले धेरै टेक्नोलोजीहरू छ। अनि अहिले पहिलेको कलाकारलाई भन्दा अहिलेको कलाकारलाई सजिलो चाहिँ त्यो हिसाबले सजिलो छ, प्रविधिले चाहिँ सजिलो बनाइदिएको छ।
छ, प्रविधिले चाहिँ सजिलो बनाइदिएछ।
तर अब पहिले मान्छे थोरै हुनुहुन्थ्यो, अब सङ्गीतकारहरू सीमित हुनुहुन्थ्यो, उहाँहरूले राम्रो राम्रो सङ्गीत एकदमै कर्णप्रिय सङ्गीत गर्नुहुन्थ्यो। अनि जुन एउटा सङ्गीत सुन्ने बित्तिकै मान्छेको मनमा ओहो भन्ने खालको फिल आउँथ्यो। अब अहिले कलाकार पनि धेरै, प्रविधि पनि धेरै, अनि नयाँ आउने जाने क्रम पनि धेरै भएकोले चाहिँ कतिपय चाहिँ राम्रो राम्रो गीतहरू पनि नोटिस हुँदैन क्या, किनभने त्यसको बजार व्यवस्थापन पुग्दैन कि अथवा चाहिँ केले हो, अब त्यसलाई भिजुअलाइज हुन नसकेर पनि हुनसक्छ।
हजुर।
यी विभिन्न कारणले गर्दाखेरि राम्रो राम्रो गीत हराउने क्रममा पनि छन्। अनि त्यस पछाडि सामान्यभन्दा सामान्य गीत पनि माथि पनि पुगिरहेको अवस्था पनि छ। अब पहिले चाहिँ सीमित सङ्गीतकार, सीमित गायक, सीमित प्रविधि, अनि जुन
त्यतिखेर मेहनत र लगनशीलता पनि थियो होइन?
एकदमै धेरै हुन्थ्यो, अनि र एकदमै धेरै राम्रो कामहरू पनि हुन्थ्यो क्या।
हजुर।
एउटा हुन्थ्यो, हजारमा एक हुन्थ्यो, तर एकदमै राम्रो हुन्थ्यो।
अनि जुन आउँथ्यो चर्चित हुन्थ्यो। अब अहिलेको चाहिँ त्यो चर्चामा आउनको लागि चाहिँ धेरै नै मेहनत गर्नुपर्छ। या त मिठो शब्द सङ्गीतै हुनु पर्यो, अब या चाहिँ अब त्यो भनौँ न बजारले मागेको कुरा कमर्सियल कुराहरू हुनु पर्यो। नभएदेखि अहिलेको गीत त्यति सजिलै हिट हुन र त्यति पब्लिकको कानमा पर्न चाहिँ गाह्रो नै छ क्या, एकदमै गाह्रो छ अहिले चाहिँ।
गाह्रै नै छ होइन, किनभने धेरै हुँदाखेरि मान्छेले छान्न सक्ने वातावरण पनि बनिरहेको छ।
हजुर, एकदमै एकदमै।
यो भएन भने अर्को रोज्छु, अर्को खान्छु भन्ने अप्सन धेरै छ होइन।
अप्सन धेरै छ नि त अहिले, त्यति बेला अप्सन पनि हुन्न थियो, एकदमै राम्रो पनि हुन्थ्यो कामहरू। अब अहिले अप्सन धेरै छ, राम्रै पनि पछाडि परिरहेको हुन्छ, अब सामान्य पनि धेरै माथि पुगिरहेको हुन्छ। अब यो चाहिँ साङ्गीतिक भिडभाडमा चाहिँ अब सङ्गीतको भिडभाडमा अब राम्रो चिज पनि नछानिन पनि सक्छ र नराम्रो पनि छानिन पनि सक्छ, त्यो चाहिँ भन्नै नसकिने कुरा रहेछ कि।
भनेको तपाईँ चाहिँ ओहो भन्नेमा चाहिँ एउटा प्रयास चाहिँ तपाईँले गरिरहनु भएको छ होइन, रेखा ढुङ्गाना आहा ओहो भन्ने सन्दर्भमा तपाईँ लागिरहनु भएको छ।
हजुर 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 हजुर
अब समय पनि सकिन सकिन लागेको छ होइन, यहाँको अर्को एउटा गीत सुन्छौँ यतिखेर, अनि त्यसपछि हामी कार्यक्रमलाई बिट मार्छौँ होला।
हजुर हजुर। हस् हस् हस्, म आफ्नै एउटा सानो गीत गुनगुनाउँछु है त।
हस् हस्।
मैले अघि चाहिँ हाम्रो भर्खर रिलिज भएको घाँसको माया गाईलाई गाएको थिएँ, अहिले चाहिँ शम्भु सरसँगकै एउटा सानो गीत गाउँछु है त।
हस्।
तिम्रो माया रसिलो मेरो माया रसिलो, तिम्रो माया रसिलो मेरो माया रसिलो, पिरतीको डोरीले बाँधौँ कसिलो, हो पिरतीको डोरीले बाँधौँ कसिलो, ए पिरतीको डोरीले बाँधौँ कसिलो। Thank you.
देखि नै यो पनि राम्रो गीत बनेको छ। र अब जुन योजना तपाईँले बनाउँदै हुनुहुन्छ होइन, गीत सङ्गीतमै नयाँ नयाँ गीत ल्याउने, र यो गीत सङ्गीतभन्दा बाहेक अब यहाँले पहिले त तपाईँले जब गर्नुहुन्थ्यो, जागिरमा हुनुहुन्थ्यो भने अब गीत सङ्गीत मात्रै त ले पुग्दैन होला काठमाडौँमा होइन, अरू केमा हुनुहुन्छ तपाईँ गीत सङ्गीतभन्दा बाहेक?
हजुर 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 हजुर, पक्कै पनि एकदमै। म अहिले चाहिँ अब म आफूलाई सधैँ नै विद्यार्थी भन्न रुचाउँछु कि, किनभने यो सिक्ने क्रम कहिले पनि नसकिने रहेछ, एक जुनीले पनि पुग्दैन भनिन्छ।
हजुर हजुर।
त्यही भएर अहिले चाहिँ म सङ्गीत बाहेक चाहिँ म अहिले मास्टर डिग्रीको थेसिस गरिरहेको छु, त्यसैको तयारीमा छु।
हजुर।
अहिले रिसेन्टली चाहिँ म्युजिक प्लस अहिले स्टुडेन्ट नै हो म, थेसिसको तयारीमा छु, त्यही नै हो, पढाइलाई कन्टिन्युटी दिइरहेको छु।
भनेको पढाइलाई पनि अगाडि लाँदै हुनुहुन्छ, गीत सङ्गीतलाई पनि समय दिँदै हुनुहुन्छ। खास तपाईँलाई मनपर्ने गीतको एउटा प्याटर्न हुन्छ नि, जुन कुन चाहिँ गीत चाहिँ अब लोक अथवा आधुनिक अरू गीतहरूमा तपाईँको सबभन्दा मनपर्ने कुन चाहिँ हो?
हजुर हजुर हजुर। मेरो चाहिँ सेमी क्लासिकल प्याटर्नमै मलाई चाहिँ यो सुगम सङ्गीतहरू नै विशेष गरी मनपर्छ। अब गाउने कोसिस त जारी नै रहन्छ होइन, मलाई चाहिँ स्पेसली गाउन चाहिँ सेमी क्लासिकल बिटको सुगम सङ्गीतहरू नै मनपर्छ।
हजुर।
हजुर,
भनेको अबको दिनमा हामीले ती गीतहरू पनि सुन्न पाउनेछौँ।
कोसिस गरौँ। हजुर हजुर, कोसिस जारी छ।
कोसिस गरौँ।
हजुर
त्यो जारी तपाईँले जसरी चाहिँ खोजिरहनु भएको छ त्यो सफलतातर्फ तपाईँ जानुहोस् र रेखा ढुङ्गानाका अरू गीतहरू पनि हामीले सुन्न पाऊँ।
हजुर हजुर हजुर,
यहाँलाई शुभकामना छ।
धन्यवाद। Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका रेखा ढुङ्गाना। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।